तत्परताको लागि हो। यो तत्परता केही कुरा बदल्नका लागि हो। तर हामी जब बदल्ने कुरा गर्छौँ, पहिला एउटा कुरा ठम्म्याउनु पर्ने हुन्छ। बदल्नु अर्थात् आफ्नो अहिलेको अवस्था रहन नदिनु। अहिलेको अवस्था रहन नदिनु अर्थात् त्यसको लागि प्रारम्भ गर्नुपर्छ। हामी आज उभिएको अवस्थाको बोध हामीलाई कसरी भइरहेको छ। आजभन्दा ठिक 16 वर्ष अगाडि आजकै दिन करिब करिब यति नै समयमा म रत्नपातमा उभिरहेको थिएँ। म नेपाल विद्यार्थी सङ्घको मेरो अध्यक्ष गुरु विवेक र अनिला सुवेको साथी पुरुषोत्तमजी, हामी केही दिन राजद्रोहको मुद्दा लागेर हिरासतमा बसेर आम विद्यार्थीहरूको दबावपूर्ण आन्दोलनबाट छुटेर रत्नपातमा आएर साथीहरूलाई धन्यवाद दिन उभिएका थियौँ। हाम्रो मनमा त्यो बेलामा एउटा डर र प्रश्न थियो। हाम्रो प्रश्न थियो के हामी राजाको अवस्थालाई बदलेर नागरिक बनाउन सक्छौँ? हाम्रो मनमा डर थियो हामीले सहकार्य गर्ने भनेको माओवादीको बन्दुकको आस्थालाई बदलेर ब्यालेटमाथिको आस्थामा हामी रूपान्तरण गर्न सक्छौँ। त्यो डरै डरको बिचमा हामी आन्दोलनमा होमियौँ। तपाईँहरू पनि सँगसँगै होमिनुभयो, हामी सबै होमियौँ। तर आन्दोलन पछाडिको यात्रा पनि सहज थिएन। म सम्झन्छु पटक पटक अब सकियो, अब भत्कियो, यत्रो दुःखबाट प्राप्त भएको उपलब्धिहरू एउटा फेरि अनुपम प्राप्त गरेको अवसर हामीले गुमाउने भयौँ भनेर चिन्ताको त्यो सङ्घारमा पुगेको म सम्झन्छु।
रविन्द्र मिश्रले अघि त्यहाँ बोल्दै गरेको फोटो छ, एकदम राम्रो फ्रेमिङ भएको छ।
तपाईँले जेसिसको रूपमा त्यो कुरा सम्झाउनु भएको छ। मलाई याद छ तपाईँहरूको अनेकौँ प्रकरण गोष्ठीमा गए, त्यो बेलामा तपाईँका प्रकरणका मुद्दाहरू के हुन्थ्यो सम्झनुहोस् एकपटक।
मलाई के कसरी पठाउनु मिल्छ ब्लुटुथ यहाँबाट? बेलुका। बेलुका अहिले माग्नु भएको छ, उहाँ जाने अरे अब
तपाईँले कुनै बेला धरानमा निम्त्याएको बेलामा म सम्झन्छु, त्यो बेलामा तपाईँले समावेशी नेपाललाई तपाईँको प्रकरणको एउटा मुद्दा बनाउनु भएको थियो।
मिल्छ? अलि एकछिन है।
किनकि तपाईँहरू पनि डराउनु भएको थियो, हामी सबै डराएका थियौँ।
ल
नेपालमा उठेको पहिचानको आन्दोलनलाई सम्बोधन गर्न सकिन्न कि भनेर हामी डराएका थियौँ।
उहाँ दाइलाई बिचमा बस्नुभयो चस्मा लगाउने है।
हामी एकपटक डराएका थियौँ, संविधान सभा असफल भएर सिङ्गो व्यवस्था असफल हुन्छ कि भनेर डराएका थियौँ। हामीहरू सँगसँगै डरायौँ, हामीले सँगसँगै काम गऱ्यौँ, हामी सँगसँगै सम्हालियौँ र आज हामी यहाँ आइपुगेका छौँ। म छापाहरू तपाईँ जस्तै बिहान उठेर पढ्छु, छापामा देखिएका ठुला ठुला समाचारले तर्सन्छु, निराश पनि हुन्छु। अघि रविन्द्र मिश्रजीले भन्नुभएको जस्तो यी बाटाहरू ठुला किन भएन होला, छेउछेउमा रुख किन भएन होला, 80 माइलमा किन कुद्न सकिएन होला भन्ने कुरा त्यसले मलाई पनि पोल्छ। तर म सँगसँगै के पनि सम्झन्छु भने हामीले सुझबुझ, मैले कुनै नेताको कुरा गरिरहेको छैन, पार्टीको कुरा गरिरहेको छैन, हामी सबै, रविन्द्र मिश्रजी पनि, हामी सबै मिलेर गएको 8, 10, 12 वर्ष सुझबुझ नपुऱ्याएको भए करिब करिब एउटा जातीय द्वन्द्वमा फस्न लागेको मुलुकको रूपमा हामी जाँदै गर्दा त्यसबाट निकाल्ने हिम्मत हामीले नराखेको भए हामी सँगै बस्न सक्दैनौँ कि भन्ने प्रश्न उठिरहेको बेलामा हामीले त्यसलाई सम्बोधन नगरेको भए 17,000 मानिसहरू मरिसके पछाडिको 8-10 वर्षभित्रमा के होला भन्ने सोचिरहेको बेलामा गएको 10 वर्षमा बन्दुकको कारणले गर्दा 170 मान्छे पनि मर्नुपर्ने अवस्था निर्माण नगरेको भए 80 माइल होइन, यो बाटोमा गाडी पनि पुग्न सक्दैन थियो। हामी यो ठाउँबाट अर्को ठाउँ, म सम्झन्छु, चितवन आउनु नसकेको मलाई याद छ, तपाईँहरूको धनगढी आउनु नसकेको मलाई याद छ, तपाईँहरूको ताप्लेजुङ पुग्न नसकेको मलाई याद छ। धेरै वर्ष पुरानो कुरा गरिरहेको छैन। त्यसैले म प्रारम्भमा आग्रह गर्न चाहन्छु, आज अध्यक्षले जुन ठाउँबाट प्रारम्भ गर्नुभएको छ, हामी यो ठाउँबाट अर्को ठाउँमा जान चाहन्छौँ, हामी बदलिन चाहन्छौँ भन्ने गर्दा हामी कहाँबाट यहाँ आइपुग्यौँ भन्ने कुराको इतिहास चेत हामीले राख्नै पर्छ। हामी सबै कुरामा सकियौँ, भत्क्यौँ, बर्बाद भयौँ, असफल भयौँ, डुब्न लाग्यो, डुबिसक्यौँ, केही पनि छैन। यो आत्मनिन्दाबाट यात्रा प्रारम्भ गऱ्यौँ भने हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। आत्मनिन्दा हाम्रा निम्ति घातक हुन्छ। तर यसको अर्थ के सब ठिकठाक छ? हामीले बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, व्यवसाय गर्न पाउने, स्वतन्त्रतापूर्वक आफ्नो विवेकको प्रयोग गर्न पाउने, तपाईँले आस्था पाठमा भनेको जस्तै व्यवसाय गर्न पाउने, नाफा कमाउन पाउने, नाफा सञ्चित गर्न वा लगानी गर्न पाउने, आफै काम गर्न पाउने, अरूलाई काम सृजना गर्न पाउने, यस्तै व्यवस्था बनाउन खोजेको हो नि। तर गएको 1-1.5 वर्षभित्र हामीले हेऱ्यौँ भने हाम्रो यो अवस्था झन् राम्रो बन्दै गइरहेको छ वा यो हाम्रो अवस्था साँघुरो बन्दै गइरहेको छ। तपाईँको बोल्ने हक, तपाईँको हिँड्न पाउने हक, तपाईँको सम्पत्ति कमाउन पाउने हक, तपाईँको व्यवसाय गर्न पाउने हक जुन छँदै थियो, यो बढ्ला र विस्तार होला भन्दै गर्दा अझ सङ्कोच दिने अवस्था बनेको छ। केही समय अगाडि हामीले सिराहाको एउटा समाचार पढ्यौँ। एउटा दलित घरको एउटा परिवार जसले आफ्नो घरमा शौचालय बनाउनका निम्ति उसँग आफ्नो जमिन थिएन, तर जब नागरिकता माग्न गयो गाउँ सरकारमा, गाउँ सरकारले भन्यो यो गाउँ त खुला शौचालय मुक्त गाउँ, यो खुला दिशा गर्न नपाउने क्षेत्र हो, शौचालय नभएको घरले नागरिकता पाउँदैन।
अनि त्यो भूमिहीन दलितले एउटा कोठा मात्र भएको घरमा शौचालय बनायो, तर शौचालय कहाँ बनायो भने अगेनाको ठिक अगाडिपट्टि उसले शौचालय बनायो र त्यही एउटै कोठामा भान्सा पनि बनायो, त्यही एउटै कोठामा शौचालय पनि बनायो। हामीले जो आन्दोलन गर्दै गर्दा इतिहास सेत भनेको घटनाको बारेमा जानकारी दिने मात्र होइन, हामीले समृद्धि भन्दै गर्दा अबको 10 वर्षमा कत्रो राजमार्ग बन्छ भन्ने कुरा मात्र होइन, अबको 10 वर्षभित्रमा यो दलितको अवस्था बदलिन्छ कि बदलिँदैन भन्ने कुरा पनि हो। हामीले छाउगोठ भत्कायौँ, तर हाम्रै संसदभित्र हामीले आमाको नाममा नागरिकता दिने कुरामा कन्जुसाइ गरिरहेका छौँ। हाम्रो समृद्धि भनेको त्यो महिलाको अधिकारलाई समान ढङ्गले हामी आत्मसात गर्छौँ कि गर्दैनौँ भन्ने पनि। गएको 1-1.5 वर्ष 2 वर्षभित्रमा तपाईँहरू आफै थुप्रै व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, सयौँ साथीहरूले आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्था बनेको छ। नयाँ उद्योग धन्दा सुरु गर्ने मान्छेको आँट गर्न सकिरहेका छैन। तर हामी देखिरहेका छौँ हुँदै नभएको कानुन बनाएर भए पनि, बदलेर भए पनि आफ्ना वरिपरिका आसेपासेहरूलाई पोस्नका निम्ति हामी रातारात नयाँ निर्णय गरिरहेका छौँ। यो सबै कुरा हाम्रो वरिपरि भइरहेको छ। त्यसको अर्थ सबै कुरा ठिकठाक भइरहेको छ भन्ने पनि होइन। हाम्रो वरिपरि जे हुनुपर्ने त्यो कुरा भइरहेको छैन, नहुनुपर्ने कुरा भइरहेको छ। त्यसैले सबै कुरा ठिकठाक भइरहेको छ भन्ने कुरा आत्मश्लाघा हो। आत्मनिन्दाले पनि डुबाउँछ, आत्मश्लाघाले पनि डुबाउँछ। ठिक ठाउँमा उभिनुपर्छ। हामी यहाँसम्म बडो कठिन यात्रा पार गर्दा आएका छौँ। भएको कुरा नगुमाउँ। म तमाम नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति धेरै निराश पनि नबनौँ, खास गरिकन जेसिस मित्रहरूलाई यति धेरै निराश पनि नबनौँ कि गयो, भत्कियो, सकियो, अँध्यारो अँध्यारो मात्रै छ भन्ने कुराले गर्दा कोही आउँछ, भगवान आउँछ, चमत्कार गरिदिन्छ, उज्यालो दिन्छ भनेर हुँदै नभएको भगवानको खोजीमा पनि नलाग्नु। गर्ने हामीले नै, बदल्ने हामीले नै। हामीभित्र असल पनि छ, खराब पनि छ। तर यो भन्दै गर्दा सबै कुरा ठिकठाक भएको छ, चमत्कार भएको छ, भगवान त हुनुहुन्छ नि, त्यसै हुनुहुन्छ, बसिराख्नु भएको छ, गरिदिइराख्नु भएको छ, दिइराख्नु भएको छ भन्ने जस्तो पनि नगरौँ। दुईटैकोबाट बिच ठाउँबाट हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो पहिलो कुरा यो। मेरो दोस्रो कुरा, म तपाईँहरूभन्दा अझ नौजवान साथीहरूसँग अन्तर्क्रिया गर्न जाने बेलामा जहिले पनि मौका पाउने एउटा कुरा सोध्ने गर्छु, तपाईँलाई यो देश बन्छ भन्ने कुरामा विश्वास लाग्छ? लाग्छ। कसैले भन्नुभयो लाग्दैन भने किन लाग्दैन भने नेताको कारणले बन्दैन, लाग्छ भने किन बन्छ भनेर भन्यो, हाम्रो देश त बन्छ नि, हाम्रो देश त भगवान बुद्धको देश हो, सगरमाथाको देश हो, जलस्रोतको दोस्रो ठुलो धनी देश हो। अनि म उनीहरूलाई भन्छु, भगवान बुद्ध तिमीले जन्माइदिएको हो कि भगवान बुद्ध जन्मिएको ठाउँमा नेपाल भन्ने देश बन्यो? सगरमाथाको देश भनेर गौरव गर्दै गर्दा सगरमाथा पग्लिएको हेक्का छ कि छैन? अनि सगरमाथामा भिड बढेर सरकारले धेरै मान्छे सगरमाथा उकालो नचोड्नु भनेर आदेश उर्दी जारी गरेको थाहा छ कि छैन? अनि म उसलाई सोध्ने गर्छु, कसले भन्यो जलस्रोतको दोस्रो ठुलो धनी देश? ब्राजिल पहिलो, नेपाल दोस्रो। अनि म उसलाई सम्झाउने गर्छु, नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ केही पनि होइन। वर्षौँदेखि हुँदै नगएको कुरा घोकेर कक्षा कोठामा भ्रम पालेर हामी बसिरहेका छौँ। हाम्रो देश बन्छ, तर बन्ने कुराको एउटै आजको दिनमा हामीसँग आधार छ, जसको बारेमा डाक्टर वाग्लेले, महेशजीले, उहाँ रविन्द्र मिश्र तिनैजनाले चर्चा गर्नुभएको छ। त्यो बन्ने सबैभन्दा ठुलो आधार भनेको हाम्रो जनसङ्ख्याको आधार हो। नेपाल अहिले नौजवान छ। नेपालको उमेर आजको दिनमा हामीले हेऱ्यौँ भने 24 वर्ष पनि छैन नेपालको उमेर, लक्का जवान छ। तर जवान जसरी एउटा 24 वर्षको एउटा जवान सधैँभरि जवान रहँदैन, देश पनि रहँदैन। हामीलाई युवा एउटा मानिसलाई भन्दा चाँडो देशलाई बुढ्यौलीले छोप्छ। हामीसँग बुढ्याउनु धेरै वर्ष छैन। तर डाक्टर वाग्लेले हिसाब गरेर देखाउनु भयो, हामीसँग 10 + 20, 10 वर्षमा बुढ्यौली लाग्न थाल्छ। अब त्यसको 20 वर्षपछि हामी ठ्याक्कै आजको जापान जस्तो हुन्छौँ। अर्थात् जहाँ काम गर्ने तन्नेरीको सङ्ख्या थोरै हुन्छ, जहाँ तन्नेरीले पाल्नुपर्ने आश्रित जनसङ्ख्या धेरै ठुलो हुन्छ। हामीसँग धेरै ठुलो विन्डो छैन। त्यो sense of urgency, state of emergency, Nepal त्यो अवस्थामा हामीसँग लग्जरी छैन, अब समयको सुविधा छैन। नेपाल लक्का जवान छ, अबको 8-10 वर्षभित्रमा गऱ्यो भने गऱ्यो, रेल छुट्यो भने छुट्यो, समयको सुविधा हामीसँग छैन। मलाई लाग्छ नेपालको लिडरसिपको छलफल गर्दै गर्दा त्यो सेन्स अफ अर्जेन्सी, त्यो हुटुटी, त्यो छटपटा, समय गयो, घरको सकिन लाग्यो, यो छटपटा हाम्रो छलफलको बिचमा आउनै पर्छ भन्ने लाग्छ। मेरो बुझाइमा हाम्रो तेस्रो प्रवृत्ति भनेको समस्या जसले पनि उठाइदिन सक्छ, हामी समाधान दिन सक्छौँ कि सक्दैन। हिजो युद्धको बेलामा एकजना साथीहरूले मुठी उठाएर भन्नुभयो, यो विद्यालय राम्रो पढाउँदैन, विद्यालय भत्काइदियो, विद्यालय भत्काइयो, शिक्षक मारे। आज हामी फेरि के भन्दैछौँ, यी सारा विद्यालयमा काम गर्ने शिक्षकहरू खटाओ, पार्टीका झोला बोक्ने हो, यिनलाई ठेगाना लगाइदियो, विद्यालय आफै बन्छ। हिजोको भन्दा फरक कुरा होइन, समस्या जसले पनि भन्न सक्छ।
तर समाधान दिने भनेको शिक्षा हो। मैले पोखराको सम्मेलनमा पनि मैले अघि रविन्द्रले चर्चा गर्नुभयो, मैले त्यहाँ पनि उठाउन चाहेको थिएँ। सानसानो कुराहरू हेरौँ, केही युवा साथीहरूले तपाईँहरू जस्तै साथीहरूले काम गर्नुभयो, केही त विशेषमा काम गरेको साथीहरू हुनुहुन्छ, उहाँले पत्ता लगाएर हामीलाई भन्नुभयो हाम्रो देशमा कक्षा कोठामा विद्यार्थीहरू हुने रहेछ, शिक्षकले पढाउने पनि रहेछ, तर हाम्रा केटाकेटीहरूले बुझ्दा रहेनछन्, हाम्रोमा सिकाइ छैन।